तयारी रहेको छ यहाँ पहिलो सर्भिस गण्डकी प्रदेशले एपिएफका विरुद्ध अङ्क कसले प्राप्त गर्नेछ? एकदमै चलाकीपूर्ण तरिकाले यो शानदार थियो, शानदार पहिलो अङ्क जोडेको छ गण्डकी प्रदेशले एपिएफका विरुद्ध। आउट हुन पुगेको थियो बल, यास्नुको अवस्था थियो, उत्कृष्ट थियो, शानदार तरिकाले ब्लक गर्ने प्रयास गरेको थियो तर बल आउट हुन पुगेको छ ब्लकको क्रममा र एपिएफले पनि खाता खोलेको छ। त्यस पश्चात दोस्रो खेल र यहाँ उत्कृष्ट थियो यो जर्सी नम्बर 9 का खेलाडी एपिएफका खेलाडीलाई कुनै मौका दिएनन् गण्डकी प्रदेश। यो खेल अत्यन्तै आकर्षक हुने लक्षण देखिएको छ। 2 गण्डकी 1 एपिएफ। शानदार तरिकाले यो बललाई डिफेन्स गरेका छन् र एपिएफका जर्सी नम्बर 10 का खेलाडीले ब्लक गर्दै खातामा अङ्क जोडेका छन्। 2-2 भएको छ। अङ्क प्राप्त गरेको छ गण्डकीले। अत्यन्तै आक्रामक मुडमा देखिन्छ गण्डकी। गण्डकीले विभागीय टिमको सामना कुन तरिकाले गर्नेछ? 3वटा सेट यो उत्कृष्ट थियो, सर्ट बल थियो र यसैलाई शानदार नेट टच प्रयास थियो त्यहाँ, तर यहाँ गण्डकीले यो आकर्षक अङ्क प्राप्त गरेको छ। धेरै लामो समय कोर्टमा रहेको थियो बल र अन्तत गण्डकीले अङ्क जोडेको छ। क्या शानदार गलौरी रङ्गशालाबाट हामी जोडिएका छौँ। एपिएफ 3 गण्डकी प्रदेश 4। देशभरिका 10वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। यो चलाकीपूर्ण थियो, आउट हुन सक्ने अनुमान गरेका थिए तर बल राइट पोजिसनमा खसेको छ। शानदार थियो यो, उत्तिकै रक्षात्मक तरिकाले यो बललाई डिफेन्स गरेका छन् र अङ्क प्राप्त गरेको छ एपिएफले। 5-4, एक अङ्कको लिड गरेको छ यहाँबाट एपिएफले। यहाँ खराब र आउट हुन पुगेको छ बल। एकदमै सेफ ल्यान्डिङ तरिकाले खेल्ने प्रयास गरिरहेको छ एपिएफ।
यहाँ गजबको जर्सी नम्बर 9 का खेलाडी एपिएफको तर्फबाट यो यति बेला शानदार खेल्ने गर्दै थिए। जर्सी नम्बर 10 का खेलाडी तर यति बेला भने छुटेका छन्। प्रतियोगिताको चौथो खेलमा छौँ हामी। हिजो मात्रै दुईवटा खेल सम्पन्न भएका थिए। आज अङ्क 7-5 भएको छ। एपिएफ 7, गण्डकी प्रदेश 5। गण्डकी प्रदेशमा पनि लोकप्रिय छ भलिबल। आउटमा पुगेको छ र एक अङ्क प्राप्त गरेको छ एपिएफले। 8-5 को स्कोर भएको छ। 3वटा विभागीय टिम र 7वटा प्रदेशका 7वटा टिम गरेर 10वटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। लगातार अङ्क 9-5, 4 अङ्कको लिड गरेको छ एपिएफले। गण्डकी प्रदेश र एपिएफले पहिलो खेल खेल्दैछन् यो प्रतियोगितामा। दुवैले अङ्क प्राप्त गरेको छ गण्डकीले 6-9 अहिलेको स्कोर। विभागीय टिमहरू नियमित प्रशिक्षणमा हुने गर्दछन् वर्षभरिमै, त्यस कारणले पनि प्रदेशका टिमहरूभन्दा केही राम्रो प्रदर्शन जरुर रहने गर्दछ। देशभरिकै उत्कृष्ट खेलाडीहरू। शानदार थियो यो, अङ्क प्राप्त गरेको छ एपिएफले, कुनै मौका दिएनन् त्यहाँ गण्डकीका खेलाडीलाई। 10-6, 4 अङ्कको लिड कायमै राखेको छ गण्डकीका विरुद्ध एपिएफले। बिहान भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई 3-0 को शून्य सेटले हराएको थियो। गण्डकी लिडलाई कम गर्न चाहन्छ। उत्कृष्ट थियो यो, उत्कृष्ट ब्लकिङले गर्दाखेरि अङ्क गण्डकीको खातामा 9-10, अङ्क दूरी घटाएको छ गण्डकीले। यति बेला खेलमा पुनः फर्किएको छ गण्डकी। शानदार तरिकाले डिफेन्स गर्दै यो बललाई एपिएफको तर्फबाट पनि उत्तिकै राम्रो ब्लकिङ थियो। सेन्टर लाइनबाट यो बल एक अङ्कका लागि एपिएफको तर्फबाट 11-9। धनगढी रङ्गशालाबाट हामी हिजोदेखि लगातार तपाईँ समक्ष जोडिएका छौँ। 10-11, एक अङ्क प्राप्त गरेको छ गण्डकीले। फ्लप भएको बल आउटमा दिशामा गएको छ।
हुने छैन यो खेल। गेमको अनुमान यहीँबाट लगाउन सकिन्छ। गण्डकी पनि आफूलाई 13-10 गण्डकी पुनः एक अङ्क गुमाएको छ। 3 अङ्कको लिड गरेको छ एपिएफले। राष्ट्रिय टिमका खेलाडी, विभिन्न प्रदेशका खेलाडी, देशभरिका खेलाडी यति बेला धनगढी रङ्गशालामा प्रतियोगिताका लागि 14-10, 4 अङ्कको लिड प्राप्त गरेको छ एपिएफले। र स्ट्राटेजिक टाइम आउट करिबन 30 सेकेन्डको। स्याङ्जा, पाल्पा, तनहुँ लगायतका, कास्की लगायतका जिल्लामा भलिबल अत्यन्तै लोकप्रिय छ। प्राय जिल्लाहरूमा गण्डकीमा पनि खेलाडी राम्रो रहेका छन्। यो अङ्क प्राप्त गरेको छ गण्डकीले, मौका दिएनन् त्यहाँ एपिएफका खेलाडीलाई। 11-14 अङ्क दूरी घटाउँदै गइरहेको छ गण्डकी। शानदार थियो यो। 15-12 राष्ट्रिय स्तरको प्रतियोगिता आफ्नै प्रदेशमा हेर्न पाउँदा धनगढी सुदूरपश्चिमवासी पनि यहाँ खुसी देखिन्छन् र गण्डकीले अङ्क सोरेको छ 12-15। आज सुनका 3वटा खेल यो आउट हुनेछ बल। रेफ्रीको इसारा 1 र अङ्क गण्डकीलाई। शानदार थियो जर्सी नम्बर 2का खेलाडी एपिएफको लागि। 16-13, 3 अङ्क लिड रहेको छ एपिएफको। यो त्यहाँ जजमेन्ट बनाउन सकेनन् जर्सी नम्बर 4का खेलाडीले। आउटको अनुमान गरेका थिए तर बल राइट पोजिसनमा खसेको छ। 17-13, 4 अङ्कको लिड पुनः एपिएफको। शानदार तरिकाले यो बललाई कोर्टमा फर्काइदिएका छन्। उत्कृष्ट अङ्क प्राप्त गरेको छ गण्डकीले। 14-17। पुनः लगातार 2 अङ्क, 15-17, 2 अङ्क लगातार गण्डकीले प्राप्त गरेको थियो। त्यस पश्चात पहिलो अङ्क यो 18-16। यो शानदार हुन सक्छ, सिम्पल बल थियो सेन्टरमा। पुनः 17-18। यो सेट अत्यन्तै प्रतिस्पर्धात्मक बनिरहेको छ। पहिलो सेटमै पुरा पुरा खुल्न दिएको छैन एपिएफलाई गण्डकी प्रदेशले। राम्रो ब्लकिङ थियो र उत्तिकै यो शानदार, यो शानदार अङ्क इक्वाइल भएको छ 18-18। गण्डकी खेलमा फर्किएको छ पुनः। आफ्नो प्रदेशको प्रतिष्ठाका लागि पनि खेलाडीहरूले शानदार तरिकाले खेलिरहेका छन्। विभागीय टिमको उत्तिकै रबाब देखिन्छ यहाँ। बल टचमा भएको छ, फल भएर अङ्क एपिएफले प्राप्त गरेको छ। स्ट्राटेजिक टाइम आउटमा आएको खेलाडी परिवर्तनको इसारा यहाँ जर्सी नम्बर 2 का खेलाडी भइरहेका छन्। यो अङ्क प्राप्त गरेको छ गण्डकीले। 19-19 रहेको छ अङ्क। कसले जित्नेछ पहिलो सेट? र यो उत्कृष्ट थियो, हेर्न लायक यो सर्ट खटाएर एक अङ्क प्राप्त गरेको छ र लिड गरेको छ एक अङ्कले गण्डकी प्रदेशले एपिएफका विरुद्ध 20-19। दर्शकहरूले हुटिङ जारी गरेका छन् गण्डकीका र त्यसै गरी एपिएफका छकाउँदै यो अङ्क एपिएफले अर्को अङ्क गुमाएको छ 21-19। 2 अङ्कको लिडमा पुगेको छ गण्डकी। पुनः स्ट्राटेजिक टाइम आउटको इसारा यहाँबाट। दर्शकका लागि यो खेल अत्यन्तै आकर्षक बन्दै गएको छ। सजिलै कुनै पनि टिमले जित्ने तर्खर देखिँदैन। गण्डकी प्रदेशले बल शानदार ब्लकिङ, उत्कृष्ट ब्लकिङ थियो। पुनः 22-19, 3 अङ्कको लिड गरेको छ। 3 अङ्कसँगै यति बेला खेलमा आफ्नो भूमिका जबरजस्त तरिकाले प्रस्तुत गरिरहेको छ गण्डकी। एपिएफलाई यहाँबाट यो बललाई अङ्कमा कन्भर्ट गर्नुपर्नेछ र लगातार तेस्रो अङ्क 23-19, 4 अङ्कको दूरी लिड गरेको छ। यो सेट यदि गण्डकी प्रदेशको पक्षमा जान्छ भने दोस्रो सेट हेर्न लायक हुनेछ। एपिएफले खेलमा फर्कन दोस्रो सेट जित्नै पर्ने हुन्छ। त्यस कारणले पनि अहिलेको सेट अङ्क प्राप्त गरेको छ। 4 अङ्क पश्चात 20-23, अङ्क 20 एपिएफ, अङ्क 23 गण्डकी प्रदेश।
बललाई नै र अङ्क प्राप्त गरेको छ। 24-20, एक अङ्क पछाडि रहेको छ गण्डकी प्रदेश। स्ट्राटेजिक टाइम आउटमा आएको छ। नेपाल पुलिस क्लबले आज बिहान खेल खेलेको थियो। प्रदेश नम्बर 1 का विरुद्ध 3-0ले प्रदेश नम्बर 1लाई पराजित गरेको थियो। एपिएफ भने यति बेला 4 अङ्कले पछाडि रहेको छ। केवल एक अङ्क पछाडि गण्डकी 4 अङ्कको दूरीमा रहेको छ एपिएफ क्लब। माइनस बल थियो, यो शानदार थियो। यो पहिलो सेटलाई शानदार तरिकाले पुनरागमन गर्दै पहिलो सेट गण्डकीको पक्षमा, गण्डकी 25 एपिएफ 20। उत्कृष्ट प्रदेशको टिमले विभागीय टिमलाई टक्कर दिएको छ पहिलो सेटमा। दोस्रो सेट त जबरजस्त हेर्न लायक हुनेछ। खेलमा फर्किनको लागि एपिएफले दोस्रो सेट जित्नै पर्ने दबाब रहनेछ। त्यसकारणले पनि यो खेल आजसम्मकै उत्कृष्ट हुन सक्छ। तपाईँहरू यति बेला खबर लाइभमा समर्पण मिडिया धनगढी मार्फत हामीसँग जोडिनु भएको छ।